Hi everyone, welcome back to my next video. Long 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 time भयो यसरी भिडियो स्टार्ट गरेर एन्ड गरेर राम्रो भिडियो नबनाएको पनि फेरि राम्रो भन्दा चाहिँ यस्तो हुन्छ राम्रो भिडियो भन्ने लाग्छ होला कि, त्यो चाहिँ होइन। यहाँ न मेरो सामान बोका यस्तो छ। यहाँनिर एकजना मान्छे आएर बस्नु भएको थियो, बसेको छु भन्नुहुँदै थियो, खोजेको तर देख्दिनँ यार। माटोको ढिस्का भन्दा त यही हो, लु गायबै हुनुभयो त। आज चाहिँ म यो मङ्गलबारे सिमसार, I mean बेतेनी सिमसारमा यहाँ मान्छे खोजेको छैन, यहीँ बसेको छु भन्नुहुँदै थियो त। माटोको ढिस्का भनेको त यही हो कि कुनलाई भन्नुहुन्थ्यो? अनि यहाँ आएको आज लु यहाँ त हुनुहुन्न रहेछ नि, कहाँ जानुभयो? म चाहिँ यहाँ मान्छे खोज्दैछु एकजना, मेरो एकजना साथी हुनुहुन्छ यहाँ। सो नाना म यहाँ गोलो लगाइसकेँ कि होइन हौ नाना, ल्या कसलाई बोलाएँ? त्यहीबाट त्यहाँ उहाँलाई त देखेको त फेरि के अचम्म हौ, तल बसिराख्नु भएको रहेछ। म यता गोलोतिर गोलो लगाइरहेँ क्या। एकदमै गर्मी पनि भइरहेछ तराई क्षेत्रमा, अत्याधिक मात्रामा गर्मी बढेको यहाँहरूलाई थाहा छँदैछ होइन, 3-4 दिन अगाडिदेखि। अनि आजदेखि चाहिँ अलि कम भएको छ भन्नाले 36 डिग्रीमा भएको चाहिँ अहिले 23, 24, 25, 26 त्यस्तोतिर आइसकेको छ। सो विद्यालयहरू पनि हिजो अस्तिको त्यो गर्मीले गर्दाखेरि 2 दिनको लागि छुट्टी, अनि त्यही भएर चाहिँ नाना पनि छुट्टीमा यहाँ मङ्गलबारे आउनुभएछ। म चाहिँ ओर्लाबारी अफिसबाट फर्किँदै गरेको, अनि एकछिन यहाँ पसौँ न त भनेर आएको। एकदमै धेरै गलिरहेको छु। मेरो यहाँ छाता बोकै, पर्स बोकै, पैसा बिनाको पर्स यस्तो गह्रौँ हुँदो रहेछ होइन, अनि त्यही भएर यो गह्रौँ पर्स बोकेर आउँदैछु। अब के गर्नु हो, गाह्रो छ नि त जिन्दगी, सोचे जस्तो हुँदैन होइन, चाहेको जस्तो हुँदैन। नाना पैसा बिनाको पर्स सानो गह्रौँ हुँदैन बोका हेर्नु न, पैसा बिना यहाँ पो हुनुहुँदो रहेछ। म चाहिँ यहीँबाट अगाडिबाट गएको गोलोबाट।
होइन, म त्यहीँ बसेको थिएँ कि यति धेरै मान्छे देखेर होइन, यस्तो लाज लागेर हाई, यस्तो धेरै लाज लाग्यो होइन, पानी पनि पर्नु थाल्यो, भिजे पनि पो अलिकति।
कहाँ? हेलो हेलो से हाई। अब हामी एकछिन गन्थन मन्थन गर्छौँ, अनि भिडियो चाहिँ पछि मात्रै पोस्ट गर्छु।
भरे भेटौँ है, भरे फेरि जोड्नुपर्छ।
ल अनि यहाँ नाना भेटाइसकेँ। अब
म यति धेरै बिजोग भएको थिएँ होइन, एक्लै डुली हिँडेँ, यत्रो धेरै खाएर आधी खाएर आधी बोकिरहेको छु होइन। अनि बल्ल बल्ल साथी आइपुगेछ, अगाइसके पछाडि आएको साथी के गर्नु, आखिर उसकै लागि भए पनि खाइदिनै पर्यो अलिकति।
अनि मलाई चाहिँ फेरि सफारी पनि ठग्नुपर्ने। अब अलिकति पऱ्यो मैले धेर चाहिँ यही मङ्गलबारे सिमसार चाहिँ। अनि अब यहाँ मुनि चाहिँ गीत बजेको रहेछ, म लाउँदिनँ त्यहाँको। अब नानाले पहिलाको जामा निकालेर लाउनु भएछ,
यहाँ हेर न, घरको चप्पल लगाएर कोहीले गरे यो घरमा बस्दा लगाउने लुगा हौ।
पहिलाको हौ, पहिलाको।
अँ, यो च्यात्तिरहेको छ हौ।
कस्तो राम्रो सिन देखियो। अनि म चाहिँ यहाँ छु।
भिडियोमा कस्तो राम्रो निक्लेको छ हौ।
मेरो त फोन नराम्रो भएर खासै राम्रो देखिँदैन, तर पनि
म आफैलाई मन पर्ने छ।
खासमा खाइयो, दुःख पाइयो, हिँड्यो। अब खाएको चाहिँ देखाइएन, किन देखाउनु होइन। अब तपाईँहरूलाई पनि खानु मन लाग्छ होला, बिचराहरू कहिले खान नपाएकोहरू हुनुहुन्छ होला भनेर देखाइन। टक्क खाइयो, धेरै खाइहालिएछ, गाह्रो परिरहेछ जिन्दगी। कसलाई बोलाउनु भएको?
होइन नि, ऊ फोटो खिच्दै थियो नि, हाम्रो निक्ल्यो होला भनेर फुच्चे भाइहरूलाई
ए भिडियो खिच्दै रहेछ। अनि नाना पनि यति स्लिम भइहाल्नु भएको छ, चिन्नु हुँदैन होला, रिता कुलुङ राई हो है उहाँ। अब गाह्रो छ नि त हामीलाई, हामी धेरै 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 समय पछाडि आएको है नाना र म। खासमा त हामी आएको नै बेता यो मङ्गलबारे सिमसार आएकै धेरै समय पछाडि हो, त्यही पनि हामी दुईजना चाहिँ विशेष सँगै।
हेयरस्टाइलले पनि धोका दिएको
यहाँ कविताले पनि टिकटकमा कहिले कान ठुलो देखियो प्लिज कपाल खोला खोला भनेर कमेन्ट गरेर चाहिँ हाँस उठ्यो मैले।
तिमीलाई
यसरी बारेको चाहिँ कान यत्रो छ नि त मेरो,
यत्रो यत्रो होइन, अलिक ठाडो खालको।
कान ठुलो हुने मान्छे धेरै बाँच्छ अरे, म चाहिँ धेरै बाँच्ने रहेछु त, दुःख धेरै पाउने रहेछु। अनि अब जाँदैछु, यस्तै छ जिन्दगी। हिजो पानी परेर अलिक शीतल भएको हो कि भन्ने चाहिँ लागिरहेछ।
मङ्गलबारे सिमसारबाट गइयो, यहाँ पसल रहेछन्। यस्तै छ। अब देखिरहेको ठाउँहरू के देखाउनु धेरै सरसँगले। त्यो डिटेल्स कन्सल्टेन्सी भन्नु पनि आउँदैन झन्नै। त्यो त त्यहाँको बोर्ड मात्रै हटाएको रहेछ नि त। नखाम
मैले अघि मेन्सन गरेको छु भिडियोमा, मेरो भरे भ्लग लगाउँछु हेर है।
मेरोमा ए मलाई मेन्सन गर्नुभएको छ।
होइन यो कुरा
आज नानाको धेरै समय पछाडि भ्लग आउँदैछ अरे। आज भनेको कहिले कहिले अब यो भिडियो पत्ता लगाउनुको लागि चाहिँ नानाको धेरै समय पछाडिको भिडियो हेर्नुपर्ने रहेछ, कहिलेको भिडियो भनेर चाहिँ।
ए आजको मिति चाहिँ नभन्नु, तर आजकै हो।
आजको आज धेरै अलिक अप्ठ्यारो परिस्थितिबाट गुज्रेको छौँ। यहाँदेखि उता जाँदा चाहिँ कहाँ फुत्छ नि। ए यहाँबाट चाहिँ चोरीमा स्कुटरभित्र उलाउनु पर्ने रहेछ।
यहाँबाट हामी उता हौ एकचोटि गएको थिएनौँ
गएको गुलाबको फुल सरसँगले सटसँगले मङ्गलबारे सिमसामको भन्दै सिमसारको भिडियो। अब यहाँ त छाता पर्स रुमाल, ए छाता पर्स रुमाल सब बोकेर हिँड्नु थालेको छु क्या आजकल म।
शान्तिवन उपभोग,
त्यस्तो ज्ञानी भएको छु। तर यो मुला रुमालै बोक्दा, छातै बोक्दा, पर्स बोक्दा ज्ञानी चाहिँ भइँदैन ल। तर यति कुरा चाहिँ थाहा पाएँ, पैसा बिनाको पर्स धेरै गरौँ हुँदो रहेछ। कपाल काट्नु हौ नाना।
किनभने पैसा बिनाको पर्सहरू जिम्मेवारीले भारी हुन्छ।
के पैसा खुट्टा पनि बिचराको यस्तो छ। यो रुख बेचेर नेपाल धनी हुने अरे भनेर भन्यो भने पत्ता गर्नु हुँदैन होला। दिदीको चप्पलबाट खुट्टा बाहिर निस्किँदैछ।
यो सेतो चप्पल होइन, यो कालो मैले नसम्झिनु नि, यो त्यो अलकत्रा भर्खर लगाउँदै गरेकोमा टेकेर क्या।
सुनखरीमा हो
सुनखरीमा अहिले सबै अस्तिको दिन त्यो जुन दिन त्यो लगाउँदै रहेछ त्यही दिन चाहिँ हिँडेको छु क्या।
बनाउँदैछ नि त।
हिँड्ने त गयो भनेर हिँड्ने भएको त यति नराम्रो भइरहेछ। फेरि यो यति धेरै कम्फर्टेबल छ मलाई, ज्यादा पनि ज्वाइँले किनिदिएको हो नि त ज्वाइँले।
हेर राक्षस अरे। ए मित बुढाले हेर्न यहाँको सबै उकाएछ, कति साह्रो राक्षस नि मान्छे। क्या हावाले हो
होइन होला, हावाले हुन्थ्यो भने त यता त पनि गइहाल्छ।
अन्त मान्छेहरू दुश्मन हुन्छ क्या, दुश्मन। ल मङ्गलबारे सिमसारको भिडियो कस्तो लाग्यो? अब यति नै, bye bye, thank you so much सबैजनाले हेरिदिनु भएकोमा। के भनाएको।